हर्के, मेरो सामान चोर्ने त्यही मान्छे हो।
तपाईँले मैसाबको सामान लगेको रहेछ नि, खुरुक्क फिर्ता गरिदिनु त।
को मैसाब?
ऊ
हेर कुमाले, मैले तिमीहरूको गाउँमा आएर तिमीहरूको भाँडाहरू किनिदिएर तिमीहरूमाथि ठुलो गुण लगाएको छु। जाबो एउटा केटीको लागि मसँग कराउँछस्?
हेर्नुहोस् धर्मे साहब, हामीहरू गरिब जरुर छौँ, तर कहिले पनि हामीहरूले तपाईँ जस्तो घिनलाग्दो काम गरेका छैनौँ। म फेरि पनि भन्दैछु, तपाईँ खुरुक्क मैसाबको सामान फिर्ता गरिदिनुहोस्।
है, तँलाई सामान चाहियो? है कुमाले, तँ यहाँबाट खुरुको जान्छस् कि अरू पनि खान्छस्?
सुन्नुहोस् धर्मे साहब, म आज मैसाबको सामान फिर्ता लिएरै जान्छु। ए धर्मे साहब, मलाई लाटो रिस नउठा। म फेरि पनि भन्दैछु, खुरुक्क मैसाबको सामान फिर्ता गर।
के भनिस्?
ए धर्मे, भन मैसाबको सामान कहाँ छ? भन भन मैसाबको सामान कहाँ छ?
हर्के, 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 छोडिदियो, छोडिदियो र मर्छ।
ए धर्मे, भन मैसाबको सामान कहाँ छ?
हर्के, यसरी आवेशमा आएर कसैसँग झगडा गर्छु जस्तो लागेको थिएन मलाई। यदि अनर्थ भइदिएको भए।
मैसाब, तपाईँमाथि कसैले कुदृष्टि राख्छ भने म त्यसको आँखा निकाल्नु पनि पछि पर्दिनँ।
ल साथीभाइहरू आउनुहोस्, यो चाहिने कुरा हो। यो गाउँमा त के भइरहेछ? ल आउनुहोस् तपाईँहरू। ए हर्के, बाहिर आइज भने। ए हर्के, अब यो गाउँमा अनिकार लाग्ने भयो, बुझेस्? तैँले हाम्रो अन्नदाता धर्मे साहबलाई हतालिस्, त्यो पनि जाब एउटा केटीको लागि।
हेर रामे, त्यो धर्मे साहब फटा रहेछ, त्यसले मैसाबको सबै सरसामान लुटेछ। सामान फर्काइदिएको भए त केही पनि नहुने।
हेरै हर्के, आगो र पानी, तरुनी र मूर्ख, यी चार कुरामा हर्क नमान्नु नि।
रामेले ठिक भन्दैछ, अझ यो केटी यो गाउँमा रह्यो भने अनर्थ हुन्छ।
त्यो केटीलाई यो गाउँबाट निकाल्नै पर्छ, रात र अग्रक बोलाउँछ।
पाप लाग्छ स्मृति मैसाबलाई यहाँबाट निकाल्यो भने गाई मारे पाप लाग्छ।
पाप धर्म केही थाहा छैन। त्यो केटीलाई खुरुक्क यहाँ निकाल, नभए तँसँग पनि पानी बाराबार हुन्छ नि।
म यहाँ बस्दा तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भने म गइदिन्छु। म यहाँबाट आफै गइदिन्छु। बिन्ती छ, हर्केलाई के पनि नगर्नुहोस्।
तिम्रो सबै कान खोलेर सुन, यो घर मेरो हो, मेरो। यो घरमा म कसैलाई राखौँ तँलाई खोजनीति गर्ने कुनै अधिकार छैन। त्यो धर्मे साहबलाई अब हाम्रा भाँडा बेच्दा पनि नबेच्ने, सबै भाँडा म सदरमुकाम लगेर बेच्छु। यति गरेछ भने यो गाउँमा मैसाबको कारणले भोकमरी पनि लाग्दैन, न कुनै अनर्थ नै हुन्छ। तर फेरि कसैले मेरो घरको आँगनमा आएर मैसाबलाई केही भन्छ भने म त्यसको जिब्रो काटिदिन्छु। जहिलेसम्म मैसाबलाई यो घरमा बस्न मन लाग्छ, पुरा इज्जतका साथ उहाँलाई बस्ने अधिकार छ। अर्कैले घरमा आएको भिखारीलाई त खाली पठाउँदैन भने आफ्नै पाहुनाको अपमान कसरी सहन्छ? हेर रामे, आजदेखि गाउँलेहरूलाई उचाल्ने काम गरिस् भने खाडल खनेर तँलाई जिउँदै पुर्नु नपरोस्। मैले सोचेको पनि थिइनँ, एउटा जड्याको लैलैमा लागेर तपाईँहरूले म माथि शङ्का गर्नुहुन्छ भनेर। ठिकै छ, एउटा बेसहारालाई सहारा दिँदा तपाईँको समाजलाई अप्ठ्यारो पर्छ भने मलाई चाहिँदैन तपाईँको समाज, जानुहोस् तपाईँहरू।
जाउँ साथी।
मैसाब, तपाईँ यहाँ एक्लै हुनुहुन्न र आफूलाई बेसहारा पनि नठान्नुहोस्।
हर्के, यो संसार पनि अचम्मको हुँदो रहेछ। जसलाई माया गरेर मनभित्र राख्यो त्यसले मनभित्र बसेर मुटु काट्दो रहेछ।
मैसाब, यसरी आफूलाई कमजोर नबनाउनुहोस्। बिस्तारै बिस्तारै तपाईँको चोट आफै निको हुन्छ।
हर्के, यो खाजा बाटोमा खाऊ ल। यसरी के हेरेको?
के होइन मैसाब?
केही त पक्कै हुनुपर्छ कि मैले खाजा बनाएको मन परेन?
होइन होइन मैसाब, म टोहोरोलाई आजसम्म कसैले पनि यसरी माया गरेको थिएन। आज तपाईँले आफ्नै हातले मिठो मसिनो बनाएर ल्याउँदा त्यसै त्यसै मन भक्कानिएर आयो मैसाब। अनि मैसाब, खाजा चाहिँ के बनाएर ल्याउनु भयो?
सेलरोटी।
अँ, बले काकाले भन्नुभएको छ घरबाट टाढा जाँदा सेलरोटी खाएर गयो भने सायद पर्छ रे। जसरी यो सेल गाँसिएको छ नि मैसाब, त्यसरी नै माया घुमीफिरी आएर त्यही ठाउँमा गाँसिन्छ रे।
जसरी यो सेलरोटी एकै ठाउँमा आएर गाँसिएको छ नि, माया पनि त्यसै गरी गाँसिन्छ।
मैसाब, के सोच्नु भएको त्यसरी?
यदि त्यो माया यो सेल जस्तै त्यही बेला गाँसिएको भए।
काकाले भनेको माया जति बाँड्यो त्यति पलाउँछ रे। हामीले चाडबाडमा सेलरोटी बनाएर बाँड्छौँ नि मैसाब, त्यो सेलरोटी बाँडेको होइन रे, त्यो त माया बाँडेको।
यो माया पनि अचम्मको हुँदो रहेछ। जसको लागि यो ज्यान अर्पी पछि गएर त्यही मायाले पिरोल्दो रहेछ।
ल।